धन्यवाद यस मानव अधिकार जनसरोकार समितिका सचिवज्यू। आज 10 December 2024 अन्तर्राष्ट्रिय मानव अधिकार दिवस यस पोखरा सुन्दर नगरीमा हामी दिगो शान्ति र विकासको आधार विधिको शासन र मानव अधिकार भन्ने मूल नाराका साथ आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनुभएका सभापतिज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि आकर्षण केन्द्रबिन्दुको रूपमा रहनुभएका हाम्रा आशा र भरोसाका केन्द्र सम्माननीय प्रधान न्यायाधीश प्रकाश सिंह राउतज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल बार एसोसिएसनका उपाध्यक्ष अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल सरकारका सल्लाहकार वरिष्ठ अधिवक्ता रमेश बडालज्यू र अतिथिज्यूहरू, वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका वरिष्ठ अधिवक्ता शेरबहादुर केसीज्यू, त्यसै गरी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठज्यू, सम्पूर्ण मेचीदेखि महाकालीसम्मबाट यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्नको लागि यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू, नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यूहरू सुरज खत्रीज्यू, सुधीर कुमार कर्णज्यू, हर्क रावलज्यू, वीरेन्द्र केसीज्यू, तुलाराम गिरीज्यू, उत्तम भद्र आचार्यज्यू, पशुपति भण्डारीज्यू, आशा राईज्यू, उच्च अदालतका मुख्य न्यायाधीशज्यू, त्यसै गरी सम्माननीय न्यायाधीशज्यूहरू र जिल्ला अदालतका न्यायाधीशज्यूहरू, त्यसै गरी महासचिव कोषाध्यक्ष भरत रावलज्यू, त्यसै गरी पूर्व महासचिव वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यू, पूर्व महासचिव वरिष्ठ अधिवक्ता प्राडा विजय कुमार मिश्रज्यू, त्यसै गरी नेपाल सरकारका पूर्व सल्लाहकार तथा वरिष्ठ अधिवक्ता र नेपाल बार एसोसिएसनका पूर्व महासचिव खम्बहादुर खातीज्यू, त्यसै गरी पूर्व कार्य समितिका उपाध्यक्षज्यूहरू, सदस्य साथीहरू, कोषा लगायतको सम्पूर्ण मैले एकमुष्ट रूपमा यहाँहरूलाई सम्बोधन गरी मेचीदेखि महाकालीसम्म यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरू, त्यसै गरी विभिन्न विद्वान विदुषी मित्रहरूमा मेरो न्यानो अभिवादन, स्वागतम। विश्व शान्तिको प्रमुख आधार स्तम्भ विधिको शासन र मानव अधिकार, मानव अधिकार र मानवीयताको सम्मान नै दिगो शान्तिको आधार हो भन्ने हामी मान्यता राख्दछौँ। मानव अधिकारको संरक्षण सम्वर्धनका लागि संयुक्त राष्ट्रसङ्घद्वारा विभिन्न समय र कालखण्डमा गरिएको सम्मेलनहरूले मानव अधिकारको विश्वव्यापी मान्यता स्थापित गर्दै आज आएको अवस्था हो र हाम्रो संविधानले पनि प्रस्तावनामै मानव अधिकारको सुरक्षा गर्ने भन्ने जुन विषयलाई समेटेको अवस्था छ र यसलाई उच्च स्थानमा राखेर हेरेको अवस्था छ र मानवमा भएको, मानव भएकै कारणबाट प्राप्त हुने सबै खाले अधिकारको पक्षमा हामी न्यायकर्मीहरू बार बेन्च उभिएका छौँ र उभिनु पर्दछ भन्ने मेरो मान्यता रहेको अवस्था छ। मैले यहाँलाई सम्बोधन गर्नु विशेष माफ गर्नुहोला, यो मानव अधिकार जनसरोकार समितिका सम्पूर्ण सदस्य साथीहरूलाई पनि मैले एकमुष्ट रूपमा न्यानो अभिवादन गरेँ र स्वागत पनि गरेँ। मानवले यो 20औं शताब्दीबाटै एउटा ठुलो उपलब्धिको रूपमा मानव अधिकार र मानव अस्तित्वलाई हामीले चाहिँ यसको आयलाई स्थापित गर्दै रक्षार्थको लागि आज हामी उभिएका छौँ र यसलाई महत्त्वका साथ हामीले हेरेका छौँ र हिजो निर्माण भएको स्वर्णिम जगमा उभिएर हामीले अबको शताब्दी र आगामी दिनलाई अझ मानवीयताको जुन पक्ष र मानव अधिकारको रक्षार्थ सशक्त रूपमा हामीले उभिन जरुरी छ र हाम्रो पुस्ताले जुन मानव अधिकारको लडाइँ लड्दै गर्दाखेरि अब आगामी पुस्ताले यो अधिकारको रक्षाको लागि धेरै सङ्घर्ष गर्न नपरोस् भन्ने वातावरण सिर्जना गर्नुपर्ने हामी सबैको चाहिँ जिम्मेवारी पनि रहेको अवस्था छ। आज हामी डिसेम्बर 10 मानव अधिकार दिवस मनाउँदै गर्दाखेरि यो मानव अधिकार दिवसको उपलक्ष्यमा हामीले स्वतन्त्रता, स्वायत्तता र पर्याप्त अधिकार सहित निर्धारित क्षेत्राधिकार, पहुँच र सहयोग प्राप्त हुने पक्षमा उभिँदै गर्दा यो मान्यतालाई स्थापित गर्नुपर्ने हाम्रो जिम्मेवारी यहाँलाई मैले निवेदन गरिसकेँ र यसका उपलब्धिहरूलाई पनि कति कार्यान्वयन भए कति भएनन् भन्नुपर्ने आज केलाउनु पर्ने आजको आवश्यकता पनि हो कि भन्ने म यहाँ समक्ष राख्न चाहन्छु। र आजको विश्व परिवेशलाई हेर्ने भने मानव अधिकारको सवाल र यसप्रतिको उल्लङ्घनका घटनाहरूको बारेमा हामी सबै जानकार छौँ र यस अर्थमा पनि यसबारे मैले धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब नेपालको सन्दर्भमा महिला, जनजाति, दलित, पिछडा वर्ग, सीमान्तकृत वर्ग र क्षेत्रगत हिसाबले हेर्ने हो भने आफ्नै तौरले मानव अधिकारप्रति विभिन्न तह र तबकाले साथै राज्यबाट समेत पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको हो कि भन्ने हामीलाई पनि भान भइरहेको अहिलेको परिप्रेक्ष्यमा मानव अधिकारको पूर्ण प्रत्याभूति गराउने र जिम्मेवारी हामी सबैको छ र एउटा सामाजिक अभियन्ताको हिसाबले पनि हामीमा थप जिम्मेवारी छ भन्ने कुरा हाम्रो काँधमा भएको कुरा यहाँहरू समक्ष मैले भनिरहनु नपर्ला। आजको यस सम्मेलनले मानव अधिकारको रक्षाप्रति गम्भीर भएर लाग्न प्रेरित गरोस्। सबैलाई शुभकामना। कानुन र कार्यान्वयनको कुरा गर्दा जेलमा रहेका र हिरासतमा रहेका बन्दीदेखि हामीले उनीहरूको पनि मानव अधिकार उल्लङ्घन भयो कि भनेर हामीले हेर्नुपर्ने अवस्था र राज्यले पनि विशेष महत्त्वका साथ हेर्नुपर्ने अवस्था रहेको छ। र यावत कुराहरूको साथसाथै न्यायपालिका सुदृढ, सक्षम र त्यसका पक्षमा हामी सबैको सहयोग र खबरदारी गर्दै हामी सबैलाई अघि बढ्ने प्रेरणा मिलोस्। मैले सबैलाई शुभकामना पनि दिएँ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा न्यायपालिका र बार एउटा पाटोको सिक्काको दुईवटा पाटोको रूपमा रहेको अवस्थामा वास्तवमा अहिले हामी सबैलाई थाहा छ कता कता हामी अल्मलिएका हौँ कि हामीमा चिसोपन आएको हो कि भन्ने कुरा पनि हामी सबैमाझ खड्किएको अवस्था छ। र यस्तै भन्दै गर्दाखेरि न्यायपालिका र बारको जुन एउटा सिक्काको दुई पाटोको रूपमा रहेको जुन अवस्थामा यो एकले अर्काको सहयोग बिना हामी जस्टिस डेलिभरी भनौँ कुनै पनि कार्य गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ र एकले अर्कालाई सहयोग र सद्भाव राख्नुपर्ने आजको आवश्यकता हो। बार, न्यायपालिका र न्याय सम्पादन जस्टिस डेलिभरी गर्दाखेरि यो बार बिनाको बेन्च र बेन्च बिनाको बार मलाई लाग्छ सम्भव हुँदैन भन्ने कुरा सबैले हेक्का राख्नु पनि जरुरी छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले कानुन व्यवसायीहरूको सम्मान, सुरक्षा र अधिकारको रक्षार्थ क्रियाशील रहोस् भन्ने अपेक्षासहित मैले आफ्नो मन्तव्य, मैले शुभकामना यहाँहरूलाई मैले स्वागत गर्दै गर्दाखेरि देशभरिबाट यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मेरो आदरणीय व्यक्तित्व लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ पाल्नुभएका आदरणीय सम्माननीय प्रधान न्यायाधीश लगायत सम्पूर्ण सम्माननीय न्यायाधीशज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा मैले यहाँहरूलाई न्यानो स्वागतका साथ यहाँहरूलाई स्वागत गर्न चाहेँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।